यसका तीनटा परिभाषा छन् यो लुका। एउटा परिभाषा चाहिँ कुनै ठाउँको तापक्रम, खास गरेर तराईको यो एकदमै प्लेन क्षेत्रको तापक्रम चाहिँ 40 डिग्री वा सोभन्दा बढी 2 वा 2 दिनभन्दा बढी रह्यो भनेपछि त्यो एउटा हिटवेभको क्राइटेरियाभित्र पर्छ भनेपछि, दोस्रो कमसेकम दुईटा स्टेसनमा, दुईटा चाहिँ हाम्रो वेदर स्टेसनमा, यो जलवायु मापन गर्ने केन्द्रमा 40 डिग्री वा सोभन्दा बढी मापन भयो भनेपछि, एउटा मात्रै होइन दुईटामा, र त्यसपछि 2 या 2 दिनभन्दा बढी। तेस्रो क्राइटेरिया भनेको चाहिँ लामो औसतको 30 वर्षको जुन औसत तापक्रम छ त्योभन्दा चाहिँ 4.6 देखि 6.5 सम्मको डेभिएसन र 6.5 देखि माथिको डेभिएसन, लामो औसतभन्दा चाहिँ त्यतिले चाहिँ बढी भयो, त्यतिले माथि गयो भनेपछि त्यो पनि लुको अवस्था हो। भनेपछि समग्रमा अहिलेको डेभिएसन हेर्दाखेरि चाहिँ जस्तो होल यो साउथ एसियन क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमै हेर्ने हो भनेपछि भारतमा लगभग 7 डिग्रीको डेभिएसन देखिएको छ हिजोसम्म। धेरैवटा स्टेसनमा 43 देखि 45 डिग्री सेल्सियस मापन भएको छ भनेपछि हाम्रो नेपालको तराई क्षेत्रमा धेरैवटा स्टेसनमा लगभग 7-8वटा स्टेसनमा 40 डिग्रीभन्दा बढी र 43 डिग्रीसम्मको तापक्रम मापन भएको छ। यस्तो अवस्था भयो भनेपछि त्यसलाई चाहिँ लुको अवस्था अर्थात् चाहिँ अत्यधिक गर्मीको अवस्था चाहिँ भनिन्छ। अहिले चाहिँ हिटवेभको अवस्था, लुको अवस्था के हुन्छ भने अहिले आयो, अब 4-5 दिनसम्म यो रहन्छ र अबको कमसेकम 4 दिनभन्दा पछाडि फेरि घटेर जान्छ, फेरि लु रहँदैन, सधैँ रहने होइन यो। फेरि चाहिँ अब फेरि कुनै पश्चिम वायु सक्रिय भयो, किन भन्दाखेरि 3 दिन पछाडि यो शुक्रबारदेखि अलिकता हल्का वर्षा हुने सम्भावना छ र त्यसले चाहिँ फेरि यसलाई के गर्छ भनेपछि सप्रेस गर्छ, यो तातो हावालाई चाहिँ विस्थापित गर्छ र फेरि चिसो हुन्छ। तापक्रममा चाहिँ फेरि 4 देखि 5 डिग्रीको घटोत्तरी हुन्छ र फेरि चाहिँ अर्को सिस्टम आउँछ। आउन्जेलसम्मको लागि चाहिँ यो के हुन्छ भनेपछि लुको अवस्था कति बेला चाहिँ बढी प्रिभ्यालेन्ट हुन्छ भने यति बेला चाहिँ वायुमण्डलीय चाप उच्च हुन्छ। उच्च वायुमण्डल चापले के गर्छ भनेपछि माथिबाट हावालाई चाहिँ धरतीतिर थिचिराखेको अवस्था हुन्छ, टोपी बनाए जस्तो अवस्था हुन्छ। त्यो टोपी बनाएको अवस्थाले के गर्छ भने धरतीबाट चाहिँ निस्किने जुन बाष्पीकरण हो, त्यो हावा हो, त्यो माथि जान पाउँदैन, राइज हुन पाउँदैन, बढ्न पाउँदैन। त्यो बढ्न नपाएपछि त्यो थिचेको अवस्थाले चाहिँ यहाँ वातावरणमा, वायुमण्डलमा तापक्रम वृद्धि हुन गई यस्तो खालको लुको अवस्था सिर्जना हुन्छ भने यसलाई विस्थापित गर्नको लागि चाहिँ कि त अलि बलियो खालको पश्चिम वायुले चाहिँ यसलाई विस्थापित गर्नु पर्यो, कि त समुद्रमा, अब समुद्रमा पनि केही समय पछाडि यो तपाईँ परिवर्तन देख्न सक्नुहुन्छ, समुद्री आँधी आउने सम्भावना पनि हुन्छ र त्यो समुद्री आँधी आएको सन्दर्भमा त्यसले चाहिँ ल्याउने बाष्पीकरणले जलबाष्पयुक्त जुन वायु छ त्यो वायु चाहिँ हाम्रो नेपाल लगायत यो भनौँ न उत्तरतिर चाहिँ आउँछ र त्यति बेला पनि चाहिँ फेरि लुको अवस्था चाहिँ घटेर जान्छ भने आउने जाने आउने जाने क्रम जारी रहन्छ 2-3 महिनासम्म। नेपाल सरकार भनेपछि जल तथा मौसम विज्ञान विभागले हिजो लुको अवस्था घोषणा गरेको छ। त्यो चाहिँ अब एक खालको यस्तो अवस्था आयो है भनेर साइन्स चाहिँ बोलेको अवस्था हो। तर के चाहिँ गर्नु बाँकी छ भनेपछि अब हिट एक्सन प्लान राष्ट्रिय रूपमा चाहिँ यो लु आएको अवस्थामा, अत्यधिक गर्मी भएको अवस्थामा के गर्ने, कसले गर्ने, कहाँ गर्ने, सहरमा, गाउँमा र हाम्रो चाहिँ होल यो रोजगारीको क्षेत्रमा के के गर्ने भन्ने कुराको चाहिँ जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स हुन्छ, एसओपी हुन्छ, त्यो चाहिँ बनेको छैन, नम्बर 1। दोस्रो, हिटले ल्याउने सिधै इम्प्याक्ट भनेको स्वास्थ्यमा, मानिसको मानव स्वास्थ्यमा, पशु स्वास्थ्यमा र वनस्पति र वन सम्पदामा चाहिँ यसको असर पर्ने हो। भनेपछि मानव स्वास्थ्यमा चाहिँ हिटको असर के हुन्छ भनेर खास गरेर धेरैवटा देशले heat action plan in health, स्वास्थ्य क्षेत्रमा चाहिँ हिटको प्रभाव भनेर चाहिँ यो गाइडलाइनहरू पनि धेरै बनाएको पाइन्छ। त्यो गाइडलाइन चाहिँ हाम्रो, मैले बिहान पनि आज सर्च गरेको थिएँ, त्यो देखेन। भनेपछि एउटा त्यो गाइडलाइन बनाउनु जरुरी छ। किन भनेपछि हामीले स्कुलमा के गर्ने, भोलि आज हामी 43 डिग्रीमा छौँ, 45 डिग्री वा सोभन्दा बढी तापक्रम 2 वा 2 दिनभन्दा बढी रह्यो भनेपछि त्यसलाई चाहिँ हामी अरेन्ज अलर्टभन्दा माथि जान्छ, त्यो रेड अलर्टतिर जान्छ र 47 डिग्रीभन्दा माथि गयो भने त्यो एक्सट्रिम हिटको अवस्था हुन्छ। धेरैजसो भारतको धेरै भूभागमा पोहोर साल 47 डिग्री नागेको थियो र यसपालि पनि नाग्ने सम्भावना छ र नेपालमा पनि त्यो सम्भावना नकार्न मिल्दैन। त्यो दोस्रो कुरा के हुन्छ, म 47 डिग्री भने यो तराईको परिवेशमा भने पहाडमा 30 डिग्रीभन्दा बढी भयो भने पनि त्यो हिटवेभ हो। ठाउँ अनुसार चाहिँ इकोलोजिकल जोन हाम्रो जसरी सिफ्ट भइरहेछ, तराईको एउटा थ्रेसोल्ड हुन्छ, चुरे रेन्जको एउटा थ्रेसोल्ड हुन्छ, मध्य पहाडको एउटा हुन्छ, उच्च पहाडको एउटा हुन्छ, हिमालको एउटा हुन्छ। किन भन्दाखेरि काठमाडौँमा अहिले औसत 32 डिग्री हो यो म्याक्सिमम टेम्परेचर काठमाडौँको। भनेपछि अब काठमाडौँमा 33 पोइन्ट समथिङ या 33 डिग्री हिजो हामीले महसुस गरिसकेको अवस्था छ। तर काठमाडौँको डेभिएसन 32बाट अब 5 डिग्रीले भइदियो अरे, भन्यो 37 डिग्री पुग्यो भनेपछि के गर्ने? स्कुल बन्द गर्ने हो कि होइन? अनि त्यसपछि हाम्रो इँटाभट्टामा काम गर्ने कर्मचारीहरू, अर्थात् चाहिँ बाहिर बाह्य एक्सपोजर हुने कृषिमा काम गर्ने मजदुरहरू, अर्थात् चाहिँ वनमा काम गर्ने चाहिँ वनकर्मीहरूलाई के गर्ने, त्यसको चाहिँ एक खालको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हामीसँग छैन र त्यो चाहिँ बनाउनु पर्ने जरुरी छ। र त्यो बनाइहाल्नुपर्ने किन छ भने पनि जल तथा मौसम विज्ञान विभागले कुनै खालको इन्फर्मेसन दियो, साइन्सले इन्फर्मेसन बोल्यो भनेपछि त्यसको चाहिँ कम्युनिकेसन, त्यसको सञ्चार र त्यसको इम्प्याक्ट, अब तापक्रम वृद्धि भयो, लु भयो भन्ने मात्रै भनेर हुँदैन। यसलाई चाहिँ हामीले प्रभावमा आधारित चाहिँ पूर्व सूचनाको रूपमा पनि लैजानुपर्ने हुन्छ। किन भन्दाखेरि यति बेला चाहिँ तापक्रम वृद्धि भयो भने चाहिँ अब के गर्ने? घरमा बस्ने, चिसो आफूले चिसो अवस्था कायम गर्ने, घरको छानादेखि लिएर अन्य अन्य सन्दर्भमा, अनि 12 बजेदेखि दिउँसोको 3 बजेसम्म बाह्य हिडडुल चाहिँ कम गर्ने, गर्नै परेपछि चाहिँ त्यसका लागि सर्टेन मेजरहरू अपनाउने, छाता ओढ्ने, होइन, टोपी लगाउने, किन भन्दाखेरि शरीरको तापक्रम चाहिँ वृद्धि गराउने, हाम्रो शरीरमा तापक्रमको एब्जर्प्सन कहाँबाट हुन्छ भन्ने हिसाबले टाउकोबाट हुन्छ भन्ने भनिएको हुन्छ। भनेपछि त्यसलाई चाहिँ अब छोप्ने अवस्था होला। त्यसपछि अस्पतालमा अब ठुलै सङ्ख्यामा बिरामीहरू गए भनेपछि यसले हिटको धेरैवटा तपाईँले स्वास्थ्य क्षेत्रको यसमा मेडिकल डक्टरहरूलाई सोध्न सक्नुहुन्छ। अब छाला रातो हुनेदेखि लिएर मान्छेहरूलाई हिट स्ट्रोक हुनेदेखि लिएर यस्ता खालका अब खास गरेर मुटुका बिरामीहरूलाई, बालबालिकालाई, गर्भवती महिलालाई यसको बढी प्रभाव पर्न सक्छ। भने यस्तो प्रभाव मिनिमाइज गर्नको लागि चाहिँ हामीले हेल्थ सेन्टरको तयारी कस्तो छ, हाम्रो सबै ठाउँमा हेल्थ पोस्टदेखि काठमाडौँको अस्पतालसम्मको अवस्था, त्यो तयारी के छ भन्ने कुरा पनि हामीले विश्लेषण गर्नुपर्ने, त्यसलाई पनि तयारी अवस्थामा राख्नुपर्ने र स्वास्थ्यकर्मीहरूलाई चाहिँ अब तालिम यसमा योसँग सम्बन्धित दिएको छ कि छैन भन्ने हिसाबले सोच्नुपर्ने र दिनुपर्ने अवस्था हुन सक्ला। भनेपछि अब के खाने, कस्तो के गर्ने त भन्ने खालको एक्सन पनि हुनसक्छ। भनेपछि यति बेला अब हाम्रो धेरैजसो नेपाली सोसाइटीमा चिया खाने, कफी खाने या चिया खाउँ कफी खाउँ भन्ने चाहिँ जुन भाष्य छ, त्यो भाष्यमा पनि परिवर्तन ल्याउनु पर्ने अवस्था छ। यति बेला चाहिँ लसी खाउँ, मोही खाउँ, दही खाउँ, होइन, अब यो पुदिनाको चाहिँ रस खाउँ, चौलानी खाउँ, भनेपछि चामल पखालेको चाहिँ पानी खाउँ, यस्ता खालका चाहिँ सामान्यभन्दा सामान्य मेसेजहरू, यी सन्देशहरूले पनि यो सबै समुदायलाई चाहिँ फाइदा पुर्याउन सक्छ। के गर्ने र के नगर्ने, यति बेला प्रोटिनयुक्त खाना नखाऊ भनेर भन्छ, होइन, भनेपछि धेरै मासु खाने यस्तो खालको चाहिँ गऱ्यो भने पनि गर्मीको अवस्थामा चाहिँ त्यसले असर गर्छ भनेर धेरै देशका यो मेट्रोलोजिकल एसओपीहरूले, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरले बोलेको कुरा छ। भनेपछि त्यो बोलेको कुरालाई चाहिँ हामीले पनि आफ्नो भाषामा, हाम्रो भाष्यमा त्यसको अर्थ के हुन्छ, हाम्रो तराईमा चाहिँ कति डिग्री हुँदाखेरि चाहिँ अब हिटवेभ हुन्छ भनेर हामीले नेपाल सरकारले घोषणा गरेको छ भने पहाडमा कति हुन्छ, के अरे हिमालमा कति हुन्छ भन्ने हिसाबले पनि त्यसको पनि थ्रेसोल्ड बनाएर तलैसम्म 753वटै पालिकासम्म यसको सञ्चार गर्नुपर्ने र 753वटै पालिकाले गर्नुपर्ने कामहरू, 753वटै पालिकामा रहेका चाहिँ स्वास्थ्य केन्द्रहरूले गर्नुपर्ने कामहरू, हाम्रो जति पनि क्षेत्रीय अस्पतालहरू उहाँहरूले गर्नुपर्ने कामहरूको सन्दर्भमा पनि स्पष्ट नीतिका साथ अगाडि बढ्नुपर्ने चाहिँ अवस्था देखिएको छ। अलार्मिङ हो यो। यो अलार्मिङलाई हामीले चाहिँ ख्याल ख्याल गर्नु हुँदैन। यसलाई चाहिँ अलिकता हामीले संवेदनशील भएर यसको डिलिङ गर्नेतिर चाहिँ जानुपर्छ। स्वास्थ्य आपतकालीन केन्द्रलाई पनि एक्टिभ बनाउने अवस्था, यी सम्पूर्ण चाहिँ हाम्रो अगाडि यी चुनौतीहरू आएका छन् र यसलाई चाहिँ यो अवसर पनि हो र अवसरको रूपमा बदल्नु पनि पर्छ।